Hi everyone, namaste sabalai. I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म हुक्के मैच्याङ featuring Krijan @Lil Norza official music video starring Bebo react गर्न गइरहेको छु। सो यो भिडियोमा चाहिँ म पनि छु हैन, अनि म सँगसँगै मेरो बहिनी मञ्जली पनि छ है। हामी चाहिँ डान्स गरेको छौँ। डान्स पार्टमा चाहिँ हामी चाहिँ as a dancer. So yeah, let's watch it है त। भिडियो पुरै कस्तो बन्यो त थाहा छैन नि त है। हामी त्यो डान्स पनि कोरियोग्राफर हुनुहुन्थ्यो छुट्टै, कोरियोग्राफरले नै हामीलाई बोलाउनु भएको अनि उहाँले बोलाएर अनि गएर हाफ एन आवर जति कोरियोग्राफी सिकेर अनि सेटमा गएर डान्स गरेर आएको थियो क्या त्यो टाइममा। Let's watch it है त।
Yeah.
हो यो हुक पार्ट जुन छ नि त्यो चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो छ। हामीले पनि त्यही पार्टमा डान्स गरेको छ होइन, एकदमै राम्रो छ, क्याची, रमाइलो।
नाचिदेऊ मैचा तिमी रम्फूको तालैमा, बेबी नाचिदेऊ मैचा, नाचिदेऊ मैचा तिमी रम्फूको तालैमा, बेबी नाचिदेऊ मैचा।
ए तिम्रो आँखा स्नाइपरको एम, तिमी हाँस्दा इन्ड हुन्छ गेम। कति आए गयो सबै केटी लाग्थ्यो सेम, जब तिम्रो नाम आउँछ चेन्ज हुन्छ ब्रेन। मुस्कान तिम्रो
त्यस्तो हुन्छ नि है, जब त्यो जोसुकै आओस् म्याटर गर्छ नि, जब त्यो एउटा मान्छेको त्यो नाम आउनु बित्तिकै खालको हुन्छ नि, ब्लस हुने, मस्किने, मक्ख पर्ने, सबैसँग त पर्नु भएन, तर त्यो एउटा नाम अनि एउटा मान्छेको त्यो कुराले चाहिँ म्याटर गर्छ नि त होइन। तर त्यो एउटा मान्छे
सुगर भन्दा मिठो, म त सोचु गाउँको मुखियाको ठिटो, मलाई तिमी चाहियो अब छिटो भन्दा छिटो। रेखा थापा तिमी म चाहिँ तिम्रो हिरो, तिमी नजिक हुँदा टाइम नै स्लो हुन्छ, या तिम्रो अनुहारमा अटोमेटिक ग्लो हुन्छ। लाग्छ टाढा हुँदा मुड मेरो लो हुन्छ, तिमीले बोलिदिँदा यतिकै यहाँ फ्लो हुन्छ। सकुन पोङ रेडी आइराख्मा झेडी, तिमीले चाङ बसी खाला बिसी आम्दाङाइ सेजी। मुइलाई स्याफाला आपता फ्यालाला आ पिने बिसन डुसिन यता प्यालाला।
ए ओके, ऊ चाहिँ मञ्जली, मेरो एमसी होस्ट डुओ पार्टनर पनि हो हामी दुईजना होइन। जो दुईजना भेटेदेखि हामीले धेरै नै काम सँगै गर्ने मौका पाइरहेको छ। We are blessed, सधैँ यसरी नै पाइरहोस्।
प्यालाला।
Okay, let's go.
नाचिदेऊ मैचा तिमी रम्फूको तालैमा, बेबी नाचिदेऊ मैचा।
A
नाचिदेऊ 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 मैचा,
so shout out to choreographer Subin representing the cartoons team होइन। अनि एकदमै रमाइलो भएको थियो, कोरियोग्राफी चाहिँ अति नै राम्रो, अति नै राम्रो थियो, अति नै राम्रो लागेको थियो है। सो हामी फेरि यो डान्स एउटा बनाउने नै छौँ अफकोर्स, बहिनी र म भएर। जस्ट डान्स गर्न अति रमाइलो भएको थियो।
नाचिदेऊ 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 मैचा त्यो कम्मर नाचिदेऊ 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 मैचा, भाँचिदेऊ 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 मैचा त्यो कम्मर।
यो साकालाका बुम बुम बेबे, तिम्रो माया भन्दा ज्यान रहेछ हेबे। तिमी बन मेरो म्याम, म बन्छु तिम्रो मेमे। समाजले के भन्छ नसोच के के, लान्छु तिमीलाई क्लब म छोटो लुगामा, तिमीलाई भगाइ लान्छु म मोटर गाडीमा, सिधै बे गर्छु तिमीलाई होटल लादिन, तिमीलाई सधैँभरि माया गर्छु बोतल हान्दिन। ग्लसवाला लिप्स त्यो स्माइल किलर छ, यो भाइ पुरा हट अरू सब चिलर छ।
हो
नाच्ने हो कि टक चोइस तिम्रो हातमा, तिम्रो रातको फिलिङ्सलाई म बोकिदिन्छु काँधमा। आम ब्लेस मै च्याङ
के हो त्यो? किन मैले खासै हुक पार्ट मात्रै हो सुनेको पनि, किनभने बेलुका कल आएको थियो भोलि यस्तो यस्तो छ भने भोलिपल्ट गयो है, अनि हुक पार्ट यो छ भने यसमा डान्स गर्ने भने मैले त्यो अगाडि पछाडिको पनि त्यस्तो सुन्दैन के। अनि त्यहीँ गएपछि कोरियोग्राफी सबै भ्याइसकेपछि पो कसको गीत भनेर सोचेको क्या मैले, अगाडि नै मलाई थाहा पनि थिएन कसको, आयो गरौँ ल ठिकै छ भन्ने कुराहरू गरेर गएको थिएँ है। सुन्नुपर्छ तर गाइस, त्यस्तो गर्नु हुँदैन। त्यो टाइममा चाहिँ म एकदम बिजी स्केड्युल भएको, ए डाङडुङ डाङडुङ काम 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 भइरहेको थियो, त्यही भएर त्यस्तो भएको थियो है, त्यस्तो केस चलिरहेको थियो त्यो टाइममा।
चोइस तिम्रो हातमा, तिम्रो रातको फिलिङ्सलाई म बोकिदिन्छु काँधमा। आम ब्लेस मै च्याङ, तिमी पनि ब्लेस। तिम्रो फेभरेट ऱ्यापर को? Me I guess God प्रेस तिमीलाई खोजेको नि थिएन, तिमी आएको आफै। I feel like Nawaz Ansari, मेरो जीवन तिमीलाई नामसारी। तिम्रो मेरो हल्ला छ रे हाम्रो नामसारी, तर केही चिन्ता नगर, मेरो टन्नै छ आम्दानी। दुःख सुख सँगै पारौला जिन्दगी घाम पानी।
ए खाजी चुरी च्याङ्बा हिरो मायाला ताम लौ ngala माया एदन मुला एला चा ngata भौले सेमला ढुङ्गा।
अब त बुझ्दैन केही पनि गाइस।
चुरी च्याङ्बा हिरो मायाला ताम लौ ngala माया एदन मुला एला चा ngata भौले सेमला ढुङ्गा भेनान नेसी ngala वारी ए स्याउ मुसुक नेसी पिन्सी ngala ngamre योना खौले दिल तब मैचङ ए च्याङ्बाला ताम यानको चु च्याङ्बा खाले आइङेन तिनी नन्दन एलान मनको सेमनी थानको रालान मनको ल मनको ल।
नाचिदेऊ मैचाङ तिमी डम्फुको तालैमा बेबी नाचिदेऊ मैचाङ।
हिरोइन हो नि फेरि, आफैलाई हेर्ने मक्क पर्ने हो गाइज। अब हेर यस्तै छ जिन्दगी है। ओके, भिडियो राम्रो आउँछ, म एकदम ढुक्क थिएँ किनभने थोमस थियो होइन त्यहाँ। भिडियोग्राफर को भन्दा थोमस रहेछ, ए ढुक्कै जे गरे पनि उसले राम्रै निकाल्छ भनेर चाहिँ त्यो हुन्छ नि, अलरेडी दिमागमा चाहिँ भइसकेको थियो क्या मलाई।
बेबी नाचिदेऊ मैचाङ, नाचिदेऊ मैचाङ तिमी डम्फुको तालैमा बेबी नाचिदेऊ मैचाङ। Yeah. नाचिदेऊ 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 नाचिदेऊ।
ओ थोमसकै टिम हो होइन होला है।
Yeah. नाचिदेऊ
Visual by Mac Studio,
नाचिदेऊ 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 मैचाङ।
directed by A Thomas.
भाँचिदेऊ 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 मैचाङ त्यो कम्मर नाचिदेऊ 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 मैचाङ।
Okay
भाँचिदेऊ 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 मैचाङ त्यो कम्मर।
ओके गाइस, खै त अनि लास्टसम्म डान्सरको नाम आएन नि त, यस्तो त गर्नु भएन नि। यो पार्टले मलाई एकदम डिसएपोइन्ट गराउँछ कसमै भनेको है। भिडियो वाइज सबै राम्रो थियो है, अनि जुन तरिकाको हामीलाई त्यहाँ हस्पिटालिटी भएको थियो त्यो पनि एकदम राम्रो थियो, अनि रमाइलो थियो एकदमै, डान्स गर्ने रमाइलो भयो। कोरियोग्राफर अफकोर्स हिजोसम्म कोरियोग्राफरको नाम थिएन, अहिले कोरियोग्राफरको नाम चाहिँ एटलिस्ट राख्नु भएछ। तर के भन्न चाहन्छु भने एभ्री टाइम हुन्छ नि, एज अ डान्सर, अब एज अ हिपहप कम्युनिटीमा बसेर काम गरेको पनि 12 इयर्स भइसक्यो, अनि डान्स गरेर हुन्छ नि, इभेन्ट गरेर बसिरहेको छौँ, स्टिल गरिरहेको छौँ कम्युनिटीभित्रै। अनि के चाहिँ नराम्रो लाग्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो म्युजिक भिडियोहरूमा एटलिस्ट पहिला पहिला त कस्तो हुन्थ्यो नि, डान्सर ल्याएर पछाडि यत्तिकै उभिएर हल्लाएर पुग्यो क्या, डान्सर किनको लागि, सो अफको लागि टाइपको हुन्छ नि, त्यस्तो भएको थियो। एउटा डान्सरलाई एउटा उसको एउटा स्पेस पनि पाइँदैन थियो। तर अहिले म्युजिक भिडियोमा आफ्नो डान्सरले आफ्नो आर्ट देखाउन मौका पाउँछ, त्यो मलाई खुसी लाग्छ है। पेमेन्ट जतिसुकै होस्, त्यो अब डान्सरले आफूलाई डिल गर्ने कुरा हो। मलाई थाहा छ पेमेन्ट कुन तरिकाले दिन्छ डान्सरलाई, कुन तरिकाले अप्रोच गर्छ, सबै कुरा थाहा छ। त्यो टाइम आएपछि त्यो कुराहरू सबै नै थाहा हुन्छ सबैलाई होइन। तर this is not done भन्छु है, किनभने एटलिस्ट ऊ तिम्रो म्युजिक भिडियोमा छ अनि केही गरिरहेको छ म्युजिक भिडियोको लागि भनेपछि चाहिँ त्यहाँ चाहिँ क्रेडिट त हुनु पर्यो नि त, उसलाई त एप्रिसिएसन एउटा त चाहिन्छ नि त, नामै छैन डान्सरहरूको। सो या मैले यही भिडियोबाट भने एकजना डान्सर त म आफै पनि भएँ होइन। यो मलाई चाहिँ यो कुरा मैले अहिले मात्र निकालेको कुरा होइन, मैले एभ्री डान्सरहरू जुन पनि म्युजिक भिडियोमा हुन्छ मैले भनिरहेको हुन्छु, त्यहाँ डान्सरलाई राम्रो पे गर्नु पर्यो होइन, अप्रोच गर्ने बेला डान्सरलाई पनि एज अ आर्टिस्ट नै अप्रोच गर्नु पर्यो, अनि उनीहरूलाई क्रेडिट हुनु पर्यो उनीहरूले काम गरे अनुसार होइन। उनीहरूको नि हुन्छ नि डान्स गरेको छ नि त, एउटा पार्ट त छ नि, मेकअप आर्टिस्टको पनि नाम चाहिँ देखिनँ। अब मेकअप आर्टिस्टलाई प्रब्लम छ छैन यो कुरामा मलाई थाहा छैन, तर मलाई चाहिँ जो पनि एउटा सानो एफर्ट दिएको छ त्यो म्युजिक भिडियोको लागि या त्यो कामको लागि, तिम्रो कामको लागि भने चाहिँ त्यहाँ एउटा एप्रिसिएसन चाहिँ हुनुपर्छ, या स्पेसल thanks हामी जसरी भन्छौँ, किनभने त्यो काहीँ न काहीँ सपोर्ट गरेर चाहिँ स्पेसल थ्याङ्क्समा नाम राख्ने गर्छौँ नि त होइन। त्यो सानो कुरा होला तर त्यो it's a big deal जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि नाम देखिनँ, त्यही भएर चाहिँ मलाई कस्तो अलिक डिसएपोइन्ट चाहिँ भएँ म त्यो कुरामा। अर्को डान्सर चाहिँ मेरो पार्टनर जो हुनुहुन्थ्यो उहाँ चाहिँ उसको नाम चाहिँ मञ्जली हो होइन। एन्ड या कोरियोग्राफरको नाम थिएन, अहिले कोरियोग्राफरको नाम राख्नु भएछ, त्यो खुसी लाग्यो मलाई। जो के भन्न चाहन्छु भने सबैजनालाई, सबै ऱ्यापर, सबै सिङ्गर, सबैलाई हजुरहरूले चाहिँ कोही आर्टिस्टलाई राख्नु भएको छ, टाइटलमा त राख्न नसकेला सबैको नाम होइन, तर एटलिस्ट एउटा अप्रिसिएसन लास्टमा भए पनि या डिस्क्रिप्सनमा भए पनि उनीहरूले गरेको कामको नाम चाहिँ राखिदिनु होला। अनि अब कतिलाई थाहा छैन होइन, हामीले यो म यो प्रोजेक्टमा मैले भने हामीलाई एकदम राम्रो प्रोभाइड थियो, पेमेन्टदेखि लिएर सबै कुरा, त्यो कुरामा नो कम्प्रोमाइज, मतलब हुन्छ नि, म त त्यो केही पनि भन्नु छैन, तर एटलिस्ट अप्रिसिएसन चाहिँ चाहिन्थ्यो, नाम भएन। अनि अरू म्युजिक भिडियोमा चाहिँ कस्तो भन्छ नि, सबैजना सबै सेट हुन्छ, एकदम राम्रो हुन्छ सबै कुराहरू। अनि डान्सरको पालो आउनु बेला चाहिँ बजेट टाइट छ, कममा गरिदिनुहोस् हुन्छ नि, यस्तो कुराहरू धेरै नै आउँछ नि। तर अब चाहिँ के बुझ्नुपर्छ भने एटलिस्ट युट्युबबाट पैसा आउँछ नि त होइन आफूलाई त, तर ऊ पनि आर्टिस्ट हो, हामी पनि आर्टिस्ट हो होइन, यति चाहिँ दिनुपर्छ है, उसले त यो फिल्डमा यतिदेखि गरिरहेको छ, हामीलाई यस्तो मान्छे चाहिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। यो चाहिँ खास गरी डान्सरले नै बिगारेको हो, किनभने डान्सरहरू 1000, 2000, 3000 अब गर्नेहरूले त 35-40 हजारमा पनि नाचिरहेको छ होइन, त्यस्तो त्योभन्दामा नपाएको भनेको पनि होइन, तर त्यो अनुसार चाहिँ अप्रोच नगरिदिने, आर्टिस्टलाई आर्टिस्टकै ठाउँमा राखेर अप्रोचदेखि लिएर हरेक कुराको अप्रिसिएसन चाहिँ हुन जरुरी छ जस्तो मलाई लाग्छ होइन। यो चाहिँ मेरो हुन्छ नि अलिक डिसपोइन्ट भएँ मैले यहाँ हाम्रो त्यो क्रेडिट नपाएको एउटा त्यो हुन्छ नि, एटलिस्ट एउटै म्युजिक भिडियो भएपछि त नाम एउटा त पाउनुपर्छ जस्तो लाग्छ है मलाई। त्यही भएर चाहिँ मैले भनिहालेँ यो कुरा सबै, त्यही भएर सबै कुरा निस्किहाल्यो होइन, that's it. Otherwise सबै त एकदमै राम्रो छ, पर्फेक्ट, मलाई आफै पनि मन परिरहेको छ, आफै मन परिरहेको छ मलाई त्यहाँ भिडियोमा। That's it. हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye, see you in next reaction video.